अहिलेका प्रधानमन्त्रीको पनि मलाई दबाब थियो, यो गर्थे, यो गरिनुहोस् भने मान्दिनँ भनेको थिएँ, मैले गरिनँ, मान्नु पनि भएन। योभन्दा बढी भन्न नलगाउनुहोस् क्या, त्यसले तितो मात्रै बढ्छ। आलोचना जनताबाट पनि भयो, हामीले पनि समीक्षा गऱ्यौँ। बैशाखी टेक्ने जात होइन माओवादी, बरु अरूलाई टेकाउने गरेको हो विगतमा भनेकै हो। किनभने यस्तो संविधान विपरीत अप्राकृतिक गठबन्धन होला भन्ने थिएन, कहीँ पनि दुनियाँमा हुँदैन। संसदीय लोकतन्त्रमा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने अपवाद बाहेक हुँदैन। त्यस्तो होला भन्ने मलाई लागेको पनि थिएन। फेरि नेपाली कङ्ग्रेस एमालेको साथीहरूले हामीसँग जस्तो कुरा गर्थे त्यो कुराले पनि त्यो प्रतीकात्मक मात्रै भनाइ थियो। त्यो यथार्थ त के थियो भने हामीसँग 32 सिट मात्रै थियो। त्यो कुरा मैले नबुझेको त होइन। तर अब कति नम्बर चाहियो भन्दा चाहिँ अब चाहिँ हामीलाई पर्याप्त नम्बर चाहियो। यो देशलाई साँच्चै सुशासन दिने हो, स्थिरता दिने हो, विकास दिने हो भने माओवादी केन्द्रलाई बहुमत चाहियो भन्ने हाम्रो भनाइ छ। नेपाली जनतासँग मैले त्यही अपिल गर्दै हिँडेको छु र मलाई लाग्छ अहिले जो लहर मैले देख्दैछु ठाउँ ठाउँमा, म पहिलो अस्ति मोरङ जहाँको पालिकाको चुनावमा हामी अत्यधिक बहुमतले विजयी बन्यौँ। त्यहाँ जाँदा मलाई एउटा चाहिँ 64को झल्को आयो भने मैले झापामा जाँदा बिर्तामोड या दमक जाँदा 64 नै देखेँ मैले। किन जनताले एकचोटि फेरि यो परिवर्तनको वाहक र त्यसप्रति इमान्दार त माओवादी नै रहेछ, बरु प्रचण्ड नै बरु चाहिँ राष्ट्र र जनताप्रति वफादार रहेछ भन्ने महसुस गरेको देख्छु म। त्यसकारण मैले अब म्याजिक नम्बर भन्नुभयो तपाईँले, अबको म्याजिक नम्बर भनेको माओवादीलाई बहुमत नै हो। तपाईँहरू धेरै नबिगारिदिनु होला, हेर्दै जानु होला, आउँछ। मलाई लाग्छ त्यस्तो हुन्छ। अब सरकारको बारेमा हाम्रो अहिले रुचि छैन, साँचो कुरा त्यही हो। साथीहरू, हामीलाई अहिले यही ठिक छ, हामी जनतामा गइराखेका छौँ, अभियानमा गइराखेका छौँ, यही नै हाम्रो लागि ठिक छ। उहाँहरू मिल्न सक्नुहुन्छ भने मिलिराख्नु, 84सम्म मिल्दै राख्नुभयो भने हामीलाई फाइदा छ भन्ने पनि हाम्रो विश्लेषण छ। तर फेरि साँचो कुरा त भन्नुपर्छ, उहाँहरू जान सक्नुहुन्न। साँचो कुरा चाहिँ त्यही हो, सुरु भइसकेको छ नि, तपाईँले हेरिराख्नु भएको छ, हेरेर लड्ने हो। माओवादी आफै एउटा जनक्रान्तिको प्रतीक पनि हो, यो परिवर्तनको प्रमुख वाहक पनि हो। र एउटा भाष्य जे बनाउन खोजियो, माओवादी आफ्नै खुट्टामा उभिनै सक्दैन भने जस्तो जो भाषा बनाउन खोजियो, हामीले त्यसको पनि विगतको समीक्षा गरेर यो पटक हामी एक्लै चुनाव लड्ने भनेका छौँ। भने अर्कातिर एजेन्डाको हिसाबले हामीले जुन वर्ग समुदायको पहिचान र अधिकारको कुराको लडाइँ लडेर आयौँ र त्यो अधिकार नदिनको लागि अर्को पक्षले जसरी प्रतिवाद गरेर आयो, त्यहाँ फेरि हाम्रो गम्भीर अन्तर्विरोध पनि छ। त्यसकारण तपाईँहरूले हेर्दाखेरि यसलाई दुवैतिरबाट हेर्न जरुरी छ। एकातिर माओवादी अरू जस्तो होइन भन्ने कुरा एजेन्डा मार्फत, पृष्ठभूमि मार्फत हामीले प्रतिनिधित्व गर्ने वर्ग समुदायको हक अधिकारसँग सम्बन्धित छ भने अर्कोतिर शान्ति सम्झौताको ऐतिहासिक प्रक्रियामा हामी सबै आफूलाई लोकतन्त्रको पक्षमा र संविधानको पक्षमा भन्ने दलहरूसँग सहकार्य पनि अनिवार्य छ। यही भूमिकामा हामी छौँ। कतिपय साथीहरूले भन्नुहुन्छ सत्तामा बस्दा एउटा कुरा, सत्ता बाहिर बस्दा अर्को कुरा, सबैले त त्यही गरेका छन् भन्ने कुरा पनि भन्नुहुन्छ। म चाहिँ त्यसको प्रतिवाद गर्छु। तपाईँहरूले त्यस्तो बुझाइ छ भने त्यो सही होइन। माओवादी पार्टी र त्यसको नेतृत्व सरकारमा हुँदा पनि देश र जनताको पक्षमा गर्न सकिने जति अहिलेको सीमाभित्र, अहिलेको संविधानको सीमा, कानुनका सीमा, कर्मचारी तन्त्रका सीमाभित्रबाट कति गर्न सकिन्छ हामीले प्रयास गरि नै राख्यौँ। अहिले मैले पहिलो, दोस्रो, तेस्रो कार्यकालमा हामीले लिएका केही खास पहल तपाईँहरूलाई स्मरण गराउन चाहेको थिएँ मैले। र अहिले पछिल्लो चरणमा सरकारमा हुँदा पनि हामीले त्यही कुरा गऱ्यौँ, सुशासन, सामाजिक न्याय र आर्थिक विकास आवश्यक छ। अहिले सरकार बाहिर आउन पर्दा पनि हाम्रो कुरा त्यही नै छ। तिर विपक्षीहरू जति हामी छौँ, विपक्षीहरू सामूहिक रूपले अगाडि बढ्ने एउटा कमिटमेन्ट हामीले गरेका छौँ। केही दिन अगाडि भएको पत्रकार सम्मेलन काठमाडौँको आइसिसीमा तपाईहरुले देखिसक्नु भएकै छ। त्यसैगरी हामी समाजवादी मोर्चा केही समयदेखि अलिकति त्यो निष्क्रिय जस्तो भएको थियो, त्यसलाई हामीले फेरि सक्रिय बनाउने भनेर त्यसको बैठक बसेका छौँ र त्यसको एउटा सार्वजनिक कार्यक्रम पनि हामी केही दिनपछि काठमाडौँमा गर्दैछौँ र देशव्यापी रूपमा त्यसलाई अगाडि बढाउँदैछौँ। र अब सदन नखोल्ने र अध्यादेशबाट शासन गर्ने एउटा गलत परम्परा अहिले देखियो। त्यसकारण हामीले विपक्षीहरूको तर्फबाट अध्यादेशबाट शासन गर्ने कुराको विरोध गर्दै अविलम्ब सदन बोलाउन र यदि नबोलाएमा विशेष अधिवेशन बोलाउने हैसियत हाम्रो छ, त्यसको निम्ति आवश्यक पर्ने सङ्ख्या हामीसँग पर्याप्त छ भनेर पनि हामीले भनेका थियौँ। अहिले सदन बोलाइएको छ। 18 गतेबाट हामी विपक्षीहरूले यो बिचमा भएका सरकारका क्रियाकलापहरू, गलत नीतिहरूको चाहिँ हामीले त्यहाँ आलोचना त्यहाँ पनि गर्छौँ। मैले सार्वजनिक रूपमा हाम्रो पार्टीले सबैतिर खबरदारी सभाहरू गर्दै आएको छ।